प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सप्तरीमा आर्थिक वर्ष 2073-74 देखि आँप जोन कार्यक्रम 5 वर्षसम्म चलियो। अहिले फलोपमा सामान्य कार्यक्रम चलिरहेको छ भने सिराहामा आर्थिक वर्ष 2076-77 देखि यो कार्यक्रम चालु अवस्थामा छ। कार्यक्रम चलिरहेको अवस्थामा किसानलाई उपयुक्त सल्लाहसहित आवश्यक उपकरण, कीटनाशक औषधि तथा मल खाद वितरण, कृषि प्राविधिकबाट नियमित निरीक्षण सहितका काम हुँदा सप्तरीमा आँप उत्पादन फस्टाएको थियो। तर सरकारी लगानी बराबर उपलब्धि भने प्राप्त नभएको सरकारी अधिकारी बताउँछन्।
सप्तरी जिल्लामा अब मानौँ जुन पछिल्लो 5 वर्ष जुन काम गरियो आँप क्षेत्रमा, आँप जुन क्षेत्रमा लगभग 30 करोडभन्दा बढीको बजेट किसानहरूले पाएको छ। र अब अलिकति किसानको पनि दायित्व बन्छ नि त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई कन्टिन्यू राख्ने।
5 वर्षको अवधिमा आँप जोन कार्यक्रम अन्तर्गत सप्तरीमा झन्डै 30 करोड बढीको सरकारी लगानी आँप खेतीमा मात्रै भएको हो। तर अहिले हेर्दा उक्त रकम बराबरको उपलब्धि देखिएको छैन। यता आँप किसानहरूले समुचित रूपमा प्रधानमन्त्री आँप जोन कार्यक्रमले किसानहरूलाई नछोएको गुनासो गरेका छन्।
सेवा सुविधा अलिअलि पाएको छ, हामीले त पाएको छैन, तर छर छिमेकीहरू पाएको छ। त्यो के भन्छ कैँची, अनि एकचोटि मल पनि दिएको थियो 4-5 बोरा, अनि पटाउने त्यो छिट्ने।
आइ तक तऽ हमरा किछो नहि देने छै।
आइ तक सरकार कोनो सुविधा नहि देने?
नहि, ओहो फुलबाड़ी लेने छियै हम, ओहो नहि अबरी फड़ल छै, आम लीची छै, बलेचा छै, आ ई दुइए टा लेने छियै।
यति मात्रै नभई प्रधानमन्त्री आँप जोन कार्यक्रम अन्तर्गत सप्तरीको कदमाहामा आँप खरिद बिक्री केन्द्र र जुस उद्योग स्थापना गर्ने लक्ष्य थियो। सोही लक्ष्य बमोजिम कदमाहामा 50 लाखको लागतमा पूर्वाधार समेत निर्माण भयो। तर न त आँप खरिद बिक्री केन्द्र खुल्यो न त जुस उद्योग नै स्थापना भयो। बरु अहिले उक्त भवन पनि भत्किने अवस्थामा पुगेको छ।
जुस बनाउने, जुस बनाएर त्यो पनि बिक्री गर्ने, आँपको रसबाट पनि जुस बनाएर त्यो पनि बिक्री गर्ने प्लान थियो हामीहरूलाई। पार्टी फोरेर अर्कै बनायो, त्यो दिनदेखि केही गरेको छैन। त्यो 50 लाखको घर चदराले उडाइदियो।
यो भनेको कार्यक्रम लगभग लगभग 3-4 वर्ष अगाडिको कार्यक्रम हो। अब म भनेको त्यति बेला म पनि थिएन। अब त्यो कुरा गर्दाखेरि अब भवन सञ्चालन गरेर त्यो मलाई जानेअनुसार सहकारीलाई जिम्मा लगाएको थियो उहाँले सञ्चालन गर्नको लागि। पछि गएर त्यहाँ भनेको बजेट त्यसको लागि छुट्याएको छैन जस्तो लाग्यो मलाई। त्यही भएर अलिकति सञ्चालन भएन कि क्या हो जस्तो, एक्ज्याक्ट मलाई त्यसको बारेमा थाहा भएन।
यसरी हेर्दा सप्तरी र सिराहा जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हालसम्म 1 अर्ब बराबरको बजेट खर्च भइसकेको छ। तर सो बमोजिमको उपलब्धि नहुँदा यसरी सरकारी बजेटको कहाँसम्म दुरुपयोग हुन्छ भने छताछुल भएको छ। कान्तिपुर समाचारका लागि सिराहाबाट विनय आजादका साथ आर्यन विश्वास, राजविराज, सप्तरी।